एकचोटि प्रेमले भन्नुभयो श्री स्वस्थानी माता की जय, राष्ट्रदेव पशुपतिनाथ भगवान की जय। समादरणीय श्रद्धालु भक्तजन, आराम कुशलै हुनुहुन्छ। सुख शान्ति समृद्धिको कामना गर्दै हजुरहरूले लिनुभएका इच्छा आकांक्षा चाहना भगवती माता श्री स्वस्थानीले सबै पुरा गरिदिनुहोस्। यही इच्छा छ हाम्रो पनि, यही चाहना छ। यो संसारमा दुखी अनि यो संसारमा पीडित कोही पनि नहुन्, माताको कृपा सबैमा मिलिरहोस्। तपाईले जुन इच्छा लिएर, जुन चाहना लिएर, जुन विश्वास लिएर भगवती माता श्री स्वस्थानीको व्रत पूजा गर्दै हुनुहुन्छ, ती सबै शुभ शुभ मनोकामनाहरू चाहिँ पुरा हुँदै जाउन्। भगवती माताको कृपा आशीर्वाद हजुरलाई सदैव लागिरहोस्। नित्य निरन्तर हामी श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै गर्दै आज 28औं दिनमा प्रवेश गरिसकेका छौँ, यानि कि 28औं अध्यायको दिव्य कथामा आज हामी आनन्द लिनेछौँ। 27औं अध्यायको दिव्य कथामा कपिल नाम गरेका ब्राह्मण गोमा अनि नवराजको राजदरबारबाट भोजन लिएर चन्द्रावती भएतिर बाटो लागेका थिए। अब आज 28औं अध्यायमा के हुन्छ त, त्यो कथालाई सुन्नेछौँ। त्योभन्दा अगाडि हजुरलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु कृष्ण कोइराला गुरुजी फेसबुक पेज अनि युट्युब च्यानलमा। पहिलोचोटि आउनुभएको छ, हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई माया गरिदिनु होला। फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु होला। अनि हाम्रा कथाहरू, हाम्रा कार्यहरू हजुरलाई कस्तो लाग्दैछ, क्लियर तरिकाले सुनिएको छ कि छैन, हजुरले पूर्ण रूपले बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न, त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। आउनुहोस् आज मङ्गलाचरणबाट दिव्य कथालाई प्रारम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वलङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनाम्। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ अष्टाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजन लिएर चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनेर सोधिन्। ब्राह्मणहरूले, हे दुष्ट, हे पापिनी, त त साह्रै पापिनी रहेछस्, तेरा निमित्त हामीलाई कस्तो शरम भयो, कस्तो लाज लाग्यो। तँलाई दिन भनी हेर्दा राजाको दरबार, राजाको भण्डार सबै सुकेर गयो। यति भोजन पनि महारानीलाई बनाइराखेको रहेछ, त्यही ल्याइदिएका छौँ, ला खा भनेर सुम्पिदिए। चन्द्रवती भोकले व्याकुल भएकी त्यो भोजन पाउने बित्तिकै चाँडै नै खान तयार भइन् र ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा थोरै पनि रहेनछ, कमसे कम मुख त धोएर खा, तेरो अवस्था देखेर हामीलाई दया लागिरहेको छ, तँलाई एउटा उपदेश दिन्छौँ सुन। दयाकी खानी श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तेरो उद्धार हुन सक्छ है।
ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश हुन्छ। यस कारणले श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनेर उपदेश दिए। ब्राह्मणहरू घर गए। चन्द्रवतीले बल्ल तल्ल बडो कष्टले चार हात खुट्टाले टेकी मुख धुन भनेर साली नदीमा गइन्, तर साली नदी पर पर सर्दै गइन्। चन्द्रवती रोई कराई गरेर माथि आइन्, मुखै नधोइकन खान्छु भने। अनि त्यो भात हातमा लिने बित्तिकै खरानी भयो। त्यही खरानी खाएर पेट भर्छु भनेर खान लागेकी थिइन्, बतास आयो, उडाएर लग्यो। तब रुख ढले झैँ भूमिमा पछारिन् र ठुलो दुःख पाएर साली नदीका किनारमा मूर्छा परेर बसिरहिन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनेक प्रकारको दुःख कष्ट पीडा सहेर ती चन्द्रावती साली नदीको किनारमा बसिरहिन्। समय व्यतीत हुँदै गयो। पौख शुक्ल पूर्णिमाको दिन श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न भनेर आए। स्नान गरिसके, भगवान सूर्य नारायणलाई अर्घ्य दिए, बालुवाको शिवलिङ्ग बनाए। श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रवतीले चाल पाइन्। गएर अप्सराहरूकै नजिकै घिस्रिँदै घिस्रिँदै गएर सोधिन्, तपाईहरू को हुनुहुन्छ? हजुरहरू देवकन्या हो कि मनुष्य कन्या हो कि को हो? मलाई बताइदिनुहोस् न। हेर्नु न, म कस्ती पापिनी छु, कहीँ चल्न सक्दिनँ। कोही कोही आउँछन्, हेर्छन्, गाली गर्छन्, कसैले राम्रै कुरा भन्छन्, कसैले केही दिँदैनन्, खान पाउँदिनँ, मलाई अलिकति अन्नदान दिनुहोस्। म के पापले यस्ती भए मलाई थाहा छैन, मेरो कसरी उद्धार हुन्छ मलाई बताइदिनुहोस् न। त्यो सुनेर अप्सराहरू भन्दछन्, हामी इन्द्रका अप्सरा हौँ। आज पौख शुक्ल पूर्णिमाको दिन हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनेर यहाँ स्नान गर्न आइरहेका छौँ। तेरो यो अवस्था देख्दाखेरि हामीलाई दया लाग्यो, त पनि यही व्रत गर्न। सबै पापको नाश गर्ने उनै भगवती श्री स्वस्थानी परमेश्वरीले तेरो उद्धार गरिदिनुहुनेछ। अप्सराहरूले यस्तो भनेको सुनि चन्द्रावतीले मन मनै आफूले गरेका कर्महरू सम्झिन्छन् अनि भन्छन्, मैले अरू पाप केही गरेको थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनेर ल्याइदिएका थिए, त्यसैलाई अहंकारले मैले थुथु गर्दै थुकेर गोडाले कुल्चिएर मिल्काइदिएकी थिए। सायद त्यही पाप लागेछ क्यार मलाई, अनि म यहाँ आइपुगे। नदी तर्दा म्यानदेखि खसे, यो बिजोगमा परिरहेकी छु। कपिल ब्राह्मणले पनि भने मलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनेर, अनि उपदेश पनि गरेर गएका थिए। आज अप्सराहरूले पनि त्यसै भन्दैछन्। श्री स्वस्थानी देवी साँच्चै नै ठुली रहेछन्। मनुष्य अहंकारले नासिदा रहेछन्। अहंकार गर्नाले मेरो पनि यो हालत भयो, यो अवस्था भयो। हे भगवती, अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनेर अप्सराहरूसँग भन्न लागिन्। हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि के हो मलाई जान्ने इच्छा छ। त्यो व्रत गर्दा के के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस् न मलाई। त्यति सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, तँलाई के नामले सम्बोधन गरौँ? तेरो अवस्था देख्दाखेरि, यो शरीरको हालत देख्दाखेरि दया त लागेको छ, तर पक्कै त केही न केही पापले यहाँ आएर बसेकी छेस्, त्यसैले तँलाई पापिनी भनेर सम्बोधन गर्दैछौ, नरिसाहै भने। उनीहरूले भने, हे पापिनी सुन, आज पौख शुक्ल पूर्णिमा हो। आजदेखि हात गोडाको नङ काटी स्नान गरेर शुद्ध भएर एक भक्त भई एक चित्त रही महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु अनि माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, बेली पुष्प, यज्ञसूत्र, पान, कुड्का सुपारी, जात जातका फूल, थरी थरीका सामग्रीहरू तयार गर्नु। तामाको थालीमा ओमकार लेखेर त्यहाँ सिन्दुर, श्रीखण्ड, रक्तचन्दन, फूलमाला, अनेक प्रकारका सामग्रीहरूले पूजा गर्नु। पूजा गरिसकेपछि धूप, दीप, नैवेद्य, फल, कस्तुरी, मेवा, मिष्टान्न वस्तु, भेटी सबै चिज चढाउनु।
एकचित्त भएर उनै भगवती श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र पाठ गर्नु, जप गर्नु, ध्यान गर्नु, अर्घ दिनु अनि ईश्वरीसँग वरदान माग्नु। त्यसपछि त्यो प्रसाद झिक्नु। अष्टोत्तर सयको सामग्रीबाट सबैबाट आठ आठवटा गनेर त्यसलाई झिकेर पतिलाई दिनु। पति छैनन् भने छोरालाई दिनु, छोरो पनि छैन भने मित छोरालाई दिनु। अब मित छोरो पनि छैन भने जुन इच्छा लिएर व्रत गरेको छ त्यो इच्छा पूर्ण हवस् भनेर गङ्गा नदीमा लगेर बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरा सबै पापहरू नाश हुन्छन्, दुःख दारिद्र्यको नाश हुन्छ, इच्छा सिद्धि हुन्छ, अन्यथा नमान है, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्ग गए। नभन्दै चन्द्रावतीले अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरिन्। एक भक्ति रहिन् मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यसरी व्रत गर्दा गर्दै गर्दा गर्दै चन्द्रावतीको पाप घट्दै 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 गयो। कुष्ठरोग निको हुँदै गयो। दिव्य अर्थात् देवताको जस्तै देह हुँदै आयो। नभन्दै महिना दिन पुग्यो। आज महिना दिनपछि माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरिन्। अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत समापन गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले देखिन् र अप्सराहरूसित गएर भनिन्, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरेर एक भक्ति रही नित्य मध्याह्न कालमा महादेवको पूजा गरे। अब व्रत समाप्ति गर्नलाई केही पनि छैन, म के गरौँ? सामग्री चाहिन्छ नि, त्यो सामग्री मसँग केही छैन। त्यो सुनेर अप्सराहरूले भने, केही नभए पनि तिमीसँग नदीदेखि बालुवा ल्याऊ, त्यसको सामग्री बनाऊ, हामीहरूका साथ लाग, व्रत गर भनेर साथैमा लिएर व्रत गराए। चन्द्रावतीले हुन्छ भनिन्। नदीदेखि बालुवा लिएर आइन्, सामग्री तयार गरिन्। श्री स्वस्थानी परमेश्वरीको प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकै सामग्री बन्यो। यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानिन्, धन्य हुनुहुन्छ हे माता जगदीश्वरी स्वस्थानी, हे परमेश्वरी भनेर अप्सराहरू कहाँ गइन्। बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त पनि सुनाइन्। त्यो भनेको सुन्दा र दिव्य देह भएको देख्दा आज अप्सराहरूले आश्चर्य माने। पापिनीबाट भन्दैछन्, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दै थियौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो है। किनकि तिमीले पाप कर्म गरेर त्यो पाप कर्मलाई प्रक्षालन गर्नका निमित्त पुण्य कर्म गर्यौ, त्यसैले तिम्रो नाम आजदेखि पुण्यवती भयो भनेर उनीहरूले नामकरण गरिदिए। आफूहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकिन्, हातमा अर्घ पात्र लिएर स्तोत्र पाठ गरिन् अनि भगवतीसँग भनिन्, हे ईश्वरी, अघि मैले नजान्नाले अहंकार गरे, तपाईलाई नाना तरहले निन्दा गरे, त्यो अपराध मेरो क्षमा गरिदिनुहोस्। हे लोकेश्वरी, सबै प्राणीका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहनु भएकी यस्तै हजुरलाई कोटि कोटि नमन छ। सृष्टि गर्ने ब्रह्मा, स्थिति गर्ने विष्णु अनि संहार गर्ने रुद्र भएर एउटै मूर्तिले तीन मूर्ति भइरहने हे परमेश्वरी, यस्ती हजुरलाई कोटि कोटि नमन छ। हे माता, हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाश यी पाँचै महाभूत, तीर्थ व्रत पनि तपाई, सत्व रज तम यी त्रिगुण पनि तपाई, निरञ्जन निराकार साकार पनि तपाई, अति स्थूल पनि तपाई, मृत्युको मृत्यु र शक्तिको रूप पनि तपाई, विश्वम्भर विश्वमूर्ति पनि तपाई, 14 भुवन पेटमा राखेर यो निद्रामा शयन गरिरहने पनि तपाई, दुष्टको संहार गरेर साधुको रक्षा गर्ने पनि तपाई। हे त्रिलोकीको आमा, मैले अपराध गरे, मलाई माफ गरिदिनुहोस्। आज हजुरको वर्णन गर्नका निमित्त चतुर्मुख ब्रह्माले पनि सक्नुहुन्न, स्वयं हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन् भने म पापिनीले के सकुँले? तैपनि हे आमा, यदि म हजुरकै सन्तान हो भने मेरो पूजादेखि खुसी भएर मेरो दुःखको समुद्रदेखि मलाई पार गरिदिनुहोस्। अर्घ्य दिन सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिके अनि भने, हे पुण्यवती, अब व्रत सकियो, पूजा सकियो, हामी जान्छौँ है भने। चन्द्रावतीले पनि हवस् भनिन्। अप्सराहरू गएपछि शाली नदीको तीरमा तृणको कुटी बनाइन्, भनेको झारको कुटी बनाइन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर राति नै जागा भइरहिन्। उज्यालो भयो। शाली नदीमा स्नान गरी उनले अष्टोत्तर सयमा 8 8 सबै सामग्रीहरू सगुन समेत लिएर हातमा लिँदै भनिन्, हे ईश्वरी, मेरा पति यहाँ छैनन्, कसरी दिउँ? मेरा स्वामी नवराजसँग चाँडै भेट होस् भनेर शाली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रवतीका सम्पूर्ण पापको नाश भयो। अघिभन्दा पनि झन् राम्रो शरीर भयो, दिव्य देह। त्यो देखेर मनमा आनन्द लाग्यो उनलाई। अनि श्री स्वस्थानी परमेश्वरी भनेर बारम्बार मनले प्रणाम गरिन्। पाप नाश भएर गयो, शरीर स्वच्छ भयो, शरीर सुन्दर बन्यो। अनि उनी भगवती माता श्री स्वस्थानीलाई प्रणाम गर्न लागिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती व्रतचर्या नाम अष्टाविंशोऽध्यायः। आउनुहोस् अब फेरि प्रार्थना गरौँ उनै भगवती माता स्वस्थानीको। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणा एति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।